हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामीले चाहिँ यो ट्रिप जेनेरेसन मोडलिङको कुरा गरिरहेको थियौँ। यस अन्तर्गतको पनि हामीले न्युमेरिकल हेर्न खोजिरहेको छौँ। अहिले चाहिँ हामीले हेरिरहेको न्युमेरिकल भनेको ग्रोथ फ्याक्टर मेथड अन्तर्गतको हो। अहिले न्युमेरिकल नम्बर 2 मा छौँ। हामीले ग्रोथ फ्याक्टर मेथडको बारेमा चाहिँ योभन्दा अघिल्लो भिडियो अथवा योभन्दा अघिल्लो न्युमेरिकल नम्बर 1 गर्दाखेरि चाहिँ अलिकति बढी डिस्क्रिप्सन त्यसको बारेमा गरेको छौँ। त्यो फर्मुलाको बारेमा कुरा गरेको छौँ, प्रेजेन्ट ट्रिप कसरी निकाल्ने भन्ने कुरा गरेको छौँ, फ्युचर ट्रिप कसरी निकाल्ने, फ्याक्टर भनेको के हो, त्यो कसरी आउँछ भन्ने कुरा गरेको छौँ। अहिले चाहिँ हामी त्यसै अन्तर्गतको चाहिँ न्युमेरिकल नम्बर 2 हेर्न खोज्दैछौँ। अब पहिला क्वेसन हेरौँ है त। Consider a zone with 400 household, among which 200 household have vehicle and rest have no vehicles. Take 6 trips per day per household having their own vehicle and 2.5 trips per household having no vehicle. Assuming there will be an addition of 300 household with similar pattern of vehicle ownership, find growth factor and future trips of that zone भनेर भनेको छ। यो क्वेसनले के भन्न खोजेको छ त भन्दाखेरि कुनै पनि एउटा ठाउँमा 400 घरधुरी छन्, जसमा 200 घरधुरीसँग चाहिँ भेहिकल छ र बाँकी 200सँग भेहिकल छैन। यो पार्ट चाहिँ हाम्रो न्युमेरिकल 1 सँगकै क्वेसनसँग मिल्दोजुल्दो नै छ। त्यसपछि के भनेको छ भन्दाखेरि चाहिँ गाडी हुनेको ट्रिप रेट चाहिँ 6 छ, नहुनेको 2.5 छ। यो पनि न्युमेरिकल 1 सँग मिल्छ। अब भविष्यमा चाहिँ के हुन्छ रे भन्दाखेरि चाहिँ 300वटा घरधुरी थपिन्छन् रे, जसको प्याटर्न चाहिँ पहिलाकै जस्तो थियो। पहिलाकै जस्तो थियो भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि पहिला 400 घरधुरी थिए, जसमा आधासँग भेहिकल थियो, आधासँग भेहिकल थिएन। यहाँनिर पनि त्यस्तै नै हो। त्यो भनेको भविष्यमा 300वटा घरधुरी थपिँदाखेरि पनि 150सँग भेहिकल हुन्छ र 150सँग भेहिकल हुँदैन, त्यसरी बुझ्नु पर्यो। र त्यसको आधारमा चाहिँ फ्युचरमा कति नम्बर अफ ट्रिप्स हुन्छ भनेर निकालिदिनु पर्यो है त। ल, अब हामीले अगाडि पनि डिस्कसन चाहिँ के गरिसक्यौँ त भन्दाखेरि चाहिँ फ्युचर नम्बर अफ ट्रिप्स पत्ता लगाउनको लागि चाहिँ हामीलाई एउटा अथवा यसलाई टिआई लेख्ने चलन थियो, एउटा फ्याक्टर चाहिन्छ एफआई इन्टु टिआई है त। यो भनेको चाहिँ फ्युचर ट्रिप हो, यो भनेको प्रेजेन्ट ट्रिप हो, यो भनेको फ्याक्टर है त। अब त्यसो भए मैले के गर्छु त भन्दाखेरि अहिले फेरि एकचोटि लेखौँ, TI equals to FI into TI। यो भनेको present number of trips in zone I है त। त्यसो भए पहिलो काम भनेको चाहिँ प्रेजेन्ट नम्बर अफ ट्रिप्स निकालौँ। त्यो भनेको त के हो त भन्दाखेरि भेहिकल हुने हाउस होल्डको into number of trips plus vehicle नहुने house hold into trip rate, त्यही गर्ने मात्रै हो है त। अब के छ त भन्दाखेरि टोटल 400 हो, 200सँग भेहिकल छ, 200सँग भेहिकल छ, त्यसको कति नम्बर अफ ट्रिप्स हुन्छ त भन्दा औसतमा 6वटा, प्लस 200सँग भेहिकल छैन त्यसको कति हुन्छ त भन्दा 2.5। यो गर्दाखेरि आउने भनेको 1200 plus 500 equals to 1700 trips है त। यो भनेको चाहिँ के हो भने प्रेजेन्ट ट्रिप हो, ठिक छ। अब मैले के पत्ता लगाउनु पर्यो? फ्याक्टर। त्यो फ्याक्टर पत्ता लगाउने बित्तिकै मैले के थाहा पाउन सक्छु त भन्दाखेरि फ्युचर नम्बर अफ ट्रिप्स कति हुन्छ भनेर थाहा पाउन सक्छु, ठिक छ। त्यसो भए फ्याक्टर भनेको के रहेछ त भन्दाखेरि भविष्यमा हुने डिभाइडेड बाई अहिले वर्तमानको प्रेजेन्टको। हामीले न्युमेरिकल 1मा के गरेको थियौँ त भन्दाखेरि भविष्यमा त सबै घरधुरीसँग कार हुन्छ, त्यसो भए त number of households having car कति नै भयो? 400 नै। तर वर्तमानमा त कतिवटासँग मात्रै छ? 200वटा। भनेपछि 400 डिभाइड बाई 200 गर्दा कति आएको थियो? 2 आएको थियो। अब अहिले चाहिँ के हुन्छ त भन्दाखेरि भविष्यमा त कतिवटासँग कार हुन्छ त भन्दाखेरि अहिले त 200सँग छँदैछ, भविष्यमा 300वटा घरधुरी थपिने हो, तर त्यसमा त 150सँग मात्रै कार हुन्छ। भनिसकेपछि अहिले 200सँग थियो, भविष्यमा थपिएको 300 मध्ये कतिसँग मात्रै हुन्छ? 150सँग मात्रै हुन्छ। त्यो भइसकेपछि कति हुने भयो? 150 डिभाइड बाई अहिले कतिसँग छ? 200। भनेको कति भयो त भन्दा 350 डिभाइडेड बाई 200। यो गर्दाखेरि कति आउने भयो? 1.75, ठिक छ। यसरी चाहिँ हामीले फ्याक्टर निकाल्यौँ। यहाँनिर चाहिँ किन फ्याक्टर यस्तो भयो त भन्दाखेरि अहिले 200वटासँग कार छ, भविष्यमा 300वटा घरधुरी थपिन्छन् इन सिमिलर प्याटर्न भनेको छ। अहिले 400वटा हाउस होल्ड हुँदा आधासँग भेहिकल थियो भने भविष्यमा 300वटा थपिँदा पनि कतिवटासँग मात्रै हुन्छ? 150वटा, आधासँग मात्रै हुन्छ नि त। त्यही भएर कति थप्नु पर्यो? 150। यसले गर्दाखेरि के आयो? फ्याक्टर आयो। अब अर्को कुरा के गर्नु पर्यो त भन्दाखेरि फ्युचरको ट्रिप निकाल्न त के गर्ने हो त भन्दा यही फ्याक्टरले प्रेजेन्ट नम्बर अफ ट्रिपलाई मल्टिप्लाई गरिदिने हो। त्यो भनेको त 1.75 इन्टु 1700, यो गर्नुभयो भने कति आउँछ त भन्दा 2975 ट्रिप्स आउँछ। हामीलाई क्वेसनले सोधेको यति नै हो है त। ल हस्, thank you.